हरि ओम हिमकुन्द मृणालाभं दैत्यनां परम गुरुं सर्वशास्त्र प्रवक्तारं भारवतं प्रणमाम्यहं। नमस्कार। सिन्धु ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको स्वीकार्न हार्दिक अभिवादन। ज्योतिष, वास्तु, हस्तरेखासँग सम्बन्धित सम्पूर्ण जिज्ञासा एवं समस्या समाधानको लागि हजुरले सिन्धु ज्योतिष सेवा केन्द्र काठमाडौँ बालाजुमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँको नम्बर रहेको छ 9841599545। यसै नम्बरमा सिधै कल गरेर अथवा इमो, भाइबर, मेसेन्जर र वाट्सएप जस्ता विभिन्न इन्टरनेटको माध्यमबाट सम्पर्क गरी आफ्नो ज्योतिष, वास्तु, हस्तरेखासँग सम्बन्धित साथै कुनै पनि भूत, प्रेत, पिशाच, दुष्ट डङ्किनीसँग सम्बन्धित सम्पूर्ण दोषहरूको निवारण गर्न सक्नुहुनेछ। यहाँ बालकको नामाकरण, जन्मपत्रिका निर्माण सँग सम्बन्धित र ग्रह शान्ति, तन्त्र, मन्त्र, यन्त्रसँग सम्बन्धित सम्पूर्ण कार्य तथा कुनै पनि बिग्रिएको वास्तुलाई पनि सकारात्मक बनाउने उपायहरूको बारेमा जानकारी र प्रत्यक्ष पूजा विधिहरू पनि गरिन्छ। सधैँ नै हजुरमाझ उपस्थित भएको छु। आज पनि दैनिक पञ्चाङ्ग र राशिफल अन्तर्गत आजको पञ्चाङ्ग र राशिफल लिएर साथै आजै जन्मिने बालकको नाम केबाट सुरु हुन्छ, कुन राशि हुन्छ, आजको लागि शुभ दिशा कता रहन्छ, शुभ रङ्ग कुन हुन्छ देखि सम्पूर्ण शुभ रङ पनि बुझ्न सक्नुहुनेछ। कुनै पनि हजुरको मनमा जिज्ञासा छ भने कमेन्ट बक्समा गएर कमेन्टमा छोड्न सक्नुहुनेछ। हाम्रो भिडियो पुरा हेरिदिनु होला। साथै हाम्रो यसै टिकटक लिङ्क मार्फत युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइबसँगै नजिकै आउने बेल बटनमा टच गर्नुभयो भने जति पनि हामीले हालेको नोटिफिकेसन, भिडियोको नोटिफिकेसन हजुरको मोबाइलमा आउने गर्छ र हजुरले हेर्न सक्नुहुनेछ। राशिफल सँगसँगै पञ्चाङ्ग श्रवण गर्नाले शरीरमा स्फूर्ति छाउँछ, गङ्गा स्नान गरे बराबरको पुण्यफल प्राप्त हुन्छ र कुनै पनि सानातिना समस्याहरूको निराकरण गर्ने हुनाले पञ्चाङ्ग पनि साथमै भन्ने गरिन्छ। आजको पञ्चाङ्ग यस प्रकार रहेको छ। आज मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 16 गते, सन् 2025 मे 30 तारिक शुक्रबार। सूर्योदय बिहान 5:11 भने सूर्यास्त साँझ 18:53 हुनेछ। ज्येष्ठ शुक्ल पक्ष चौथी तिथि, पुनर्वसु नक्षत्र, गण्डयोग, वणिजकरण। चन्द्रमा आज मिथुन राशिमा 8:20 साँझ रातको 8:20 सम्म भने त्यसपछि कर्कट राशिमा प्रवेश गर्नेछन्। आज जन्मने बालकको नाम के को हा हीबाट नाम सुरु हुन्छ भने आज जन्मिने बालकको 8 बजेर रातको 8:20 सम्म जन्मिने बालकको मिथुन राशि, त्योभन्दा पछाडि जन्मिने बालकको कर्कट राशि हुनेछ। भने अब त्यसपछि अब आजको लागि शुभ रङ्ग भनेको हरियो र सेतो रङ शुभ हुनेछ। 5 र 2 अङ्क शुभ हुनेछ। पश्चिम र उत्तर दिशा शुभ हुने देखिन्छ। अब सुरु गरौँ राशिफल। राशिको सुरुमा मेष राशि। कुनै पनि प्रतिस्पर्धात्मक कार्यबाट फाइदा मिल्न सक्ने र कुनै पनि कार्यक्षेत्रभन्दा बाहिर आफ्नो साहस देखाएर पनि कार्य सफल पार्न सक्ने सम्भावना देखिन्छ। वृष राशि, बोलेका कुराहरू पुरा गर्न सकिनेछ। घर परिवारमा सुमधुरता छाउनका साथै मिष्टान्न भोजनको अवसर मिल्न सक्ने देखिन्छ। मिथुन राशि, सत्मार्गतर्फ मन जानेछ। रोकिएका कामहरू सम्पन्न भएर जानेछन्। ठुलाबडाको साथ र समर्थनबाट महत्त्वपूर्ण काम बन्ने देखिन्छ। कर्कट राशि, अनावश्यक खर्च बढ्न सक्नेछ। आफूले गरेको खर्चबाट आफैलाई मन खिन्न हुन सक्ने, गरिएको काममा अपजसको सामना गर्नुपर्ने देखिन्छ। सिंह राशि, आम्दानीका स्रोतहरू फेला पर्न सक्नेछन्। रोकिएको धनहरू उठाउन सकिनेछ। अचल सम्पत्ति जोड्न सक्ने तथा भौतिक सुखका साधनहरू प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। कन्या राशि, गरिएका कामको उचित मूल्याङ्कन हुनेछ। कार्यप्रति लगनशीलता बढ्नाले समाजमा पुरस्कृत बन्न सक्ने अथवा प्रशंसा मिल्न सक्ने पनि देखिन्छ। आज गर्ने काममा पिताको साथ र समर्थन अनुसार अघि बढेमा आज गरिएको काममा सहजताका साथ छिट्टै नै काम सम्पन्न गर्न सक्ने पनि देखिन्छ। तुला राशि, भाग्यले साथ दिनेछ। धर्म कर्मतर्फ मन जानेछ।
छोटो दूरीको यात्रा हुन सक्ने देखिन्छ भने प्रेममा पनि सफलता मिल्न सक्ने छ। वृश्चिक राशि, अनावश्यक स्वास्थ्यमा चोटपटकको सामना गर्नुपर्नेछ। गरिएका कामको उचित मूल्याङ्कन नहुनाले र आफूले गरेका कामको अरूले फाइदा लिनाले मनमा चिन्ता छाउन सक्ने सम्भावना देखिन्छ। आज कुनै पनि नवीन कार्य गर्दै हुनुहुन्छ भने होस गरेर अथवा सोच विचारका साथ अघि बढ्नुपर्ने र कुनै पनि टाढाको यात्रा र साहसीपूर्ण कामबाट सजग रहनुपर्ने पनि देखिन्छ। धनु राशि, प्रेममा सफलता मिल्नेछ। आँटेका कामहरू सम्पन्न गर्न सकिनेछ। विपरीत वर्गबाट प्रशंसा गरेको सुन्न पाउनुका साथै दाम्पत्य जीवन सुखद रहने देखिन्छ। मकर राशि, बिना कारण विवादमा फस्नुपर्ने अवस्था आउन सक्नेछ। सहन सक्ने क्षमतामा कमी हुनाले बन्न लागेको काम बिग्रन सक्नेछ। साथै घर परिवारमा कलहको सामना गर्नुपर्ने अवस्था पनि रहनेछ। कुम्भ राशि, विद्यामा प्रगति भएर जानेछ। सन्तान सुख मिल्न सक्नेछ। बोलीको प्रभावबाट महत्त्वपूर्ण काम हात पार्न सक्ने सम्भावना पनि देखिनुका साथै प्रेममा पनि सफलता मिल्नेछ। राशिको अन्तिममा मीन राशि, भौतिक सुखको अवस्था मिल्नेछ। भौतिक सुखका साधनहरू जुटाउन सकिनेछ। माताको स्वास्थ्यमा केही बिमारको सम्भावना रहन सक्ने पनि देखिन्छ भने आजको दिन मिश्रित फल प्राप्त हुन सक्ने, भौतिक सुख प्राप्त भए पनि मनमा चिन्ता र कौतूहल बढ्नाले गर्दा मनमा सोचे जति सुखको आभास नहुन सक्ने देखिन्छ। राशिफलले जे जस्तो भने तापनि हजुरको दिन सुखमय रहोस्। ओम नमः शिवाय।